ध्रुवचन्द्र गौतमको उपन्यास अग्निदत्त जोड अग्निदत्त भाग 1। केटी सर्वगुण सम्पन्न थिए। सुन्दर, सुशील, बौद्धिक र बीए फेल हुनुबाहेक पढे लेखेकी पनि, पढ्नमा पनि ऊ ठिकै थिए। तर वंशजका नाताले नै भनौँ, ऊ एक धर्मभीरु प्रकारकी युवती थिए। माता कालीको चरणमा शिर नटेकी मुखमा चियासम्म पर्न दिन्न थिए। कालीलाई उसले आफ्नी इष्ट देवी मानेकी थिए। यद्यपि उसको घरका अन्य सारा सदस्य लक्ष्मीका भक्त थिए। लक्ष्मीको भक्त हुनका कैयौँ लाभहरू थिए। लाभबारे ती सबै निश्चित रूपमा अवगत थिए। केटीको बाल्यकालमा एक दिन घरमा एउटी सन्यासिनी काठकी स्त्रीले प्रवेश गरेकी थिए। स्त्री 2-3 दिन बसी। त्यसको वर्ण टल्किने गरी कालो थियो, तैपनि नाउँ थियो श्वेता। मानिस त्यसका पछिल्तिर हाँस्दथे र त्यसलाई काली भनेरै सम्बोधन गर्दथे। यहाँसम्म यो केटीलाई कुनै गम्भीर रूपमा हेर्नुपर्ने कुरा लागेको थिएन। तर कालीले एक दिन प्रस्थान गर्ने बेलामा केटीको हातमा 5 रुपियाँको एउटा नोट हालिदिए र भनी, 5 को अङ्क तिमीलाई शुभ हुनेछ, यो कहिल्यै नबिर्सनु। त्यस दिनदेखि केटी कालीकी परम भक्तिनी भएर उम्रे। 5 को अङ्कलाई उसले जीवनको महान उपलब्धि मानी। विशेष गरी कालीको त्यो 5 रुपियाँको नोटलाई, जसले उसको जीवनमै महान परिवर्तन ल्याइदिएको थियो। उसले प्रतिज्ञा गरी, जीवनमा जस्तो सुकै महान कष्ट आइपरे पनि यो नोट ऊ कहिल्यै मास्ने छैन। उसले एकपटक त त्यो नोटको जन्तर बनाएर घाँटीमा झुन्ड्याउन खोजेकी थिए, तर उसका बाबुआमा, दाजुभाइ, दिदीबहिनी, अन्य नातेदार, छिमेकीहरूसम्मले यसको विरोध गरे। नोट भनेको लक्ष्मी हो, लक्ष्मीलाई बाँधेर राख्न हुँदैन, स्वतन्त्र छाड्नुपर्छ, नत्र उनी रिसाउँछिन्। दोस्रो, यस्तो जन्तर लगाउँदा घाँटीमा अन्य गहनालाई डिस्टर्ब हुन्छ। त्यस्तो सुडौल घाँटी घाँसपातले बेरिए जस्तो देखिन थाल्छ, जसले गर्दा कैयौँ तोलाको सुनको सिक्री समेत टलकरहित हुन जाने डर हुन्छ। केटी त्यस बखत सानै थिए, तैपनि उसलाई घाँटी र गहनाको शाश्वत सम्बन्धको तर्क बढी स्वागत योग्य लाग्यो। त्यसपछि नै हो उसले जन्तरको विचार त्यागिदिए, तर नोटलाई भने जीवनको अन्तिम क्षणसम्म सुरक्षित राख्ने सङ्कल्प गरी भनी, म मरेपछि मेरो चितामा यो नोट पनि हालिदिनुहोला। आमाले भने, कति बढ्ता बोले कि यत्री केटी भएर हेर त, नोट जलाउन त्यसै पाइन्छ, उही पनि चितामा। मानिसको शरीर पो नश्वर हो, जल्नै पर्छ, नष्ट हुनै पर्छ। नोटलाई के खाँचो जल्न, त्यो त नश्वर मानिँदैन। थपक्क आफ्नो कुनै सन्तानलाई दिएर गए हुँदैन? केटीले भने, त्यसो भए यो नोटले मेरो अनुपस्थितिमा समेत दुःख नपाओस्। कस्तो अवस्था पारिदिनु पर्यो भने मेरा सन्तानहरूमा पनि कुनै कालमा कोही पनि निसन्तान भएर मरेछ भने त्यसकै चितामा यो नोट जलोस्। म चाहन्न म र मेरा सन्तान बाहेक यस नोटको आध्यात्मिक शान्तिलाई अन्य कसैले ग्रहण गर्न पाओस्, किनभने यो नोट मेरै आर्जन हो। केटी त्यस बखत 10 वर्ष नाघेकी थिइन्, तैपनि घरको आध्यात्मिक वातावरणले उसमा वाणी सम्बन्धी अलौकिक शक्ति भरिदिएको थियो। ऊ अर्थ थाहा पाए पनि नपाए पनि बडे बडे असांसारिक शब्दको प्रयोग गर्न सक्ने भएकी थिए। जस्तो माथि उसकी आमाले नोटका सन्दर्भमा प्रयोग गरेको शब्द नश्वर उसले बुझेकी थिइन्, तैपनि त्यसको उत्तर दिन ऊ सक्षम थिए। केटीको नाउँ थियो वृक्षा। वृक्षा नाउँ राख्ने एउटा तार्किक औचित्य प्रस्तुत गरिन्थ्यो, विशेष केही होइन। भनिन्छ केटीको जन्म कुनै वृक्ष मुन्तिर भएको थियो, त्यसकारण नाउँ राखिदिए वृक्षा। मानिसलाई उसको नाउँ अनौठो लाग्दथ्यो, तर केटी वृक्षमुनि जन्मेको कुरा तिनीहरू अत्यन्त रुचि, आध्यात्मिक भाव र थोरबहुत अदबका साथ सुन्ने गर्दथे। केटी आफ्नो जन्मको कथामा प्रसन्न थिए। एउटै कारण थियो, ऊ भन्थे, सिद्धार्थले वनमा जन्म लिए र रुखमुनि ज्ञान प्राप्त गरे। मैले रुखमुनि जन्म लिएँ, अब वनमा गएर ज्ञान प्राप्त गर्न सक्छु। वृक्षका आमा बाबु यसलाई मनोरञ्जक संवादका रूपमा लिन्थे। केटीले कसरी लिएकी थिए थाहा भएन। बाल सुलभ कुरा थियो, थाहा पाउनु जरुरी पनि मानिएन। वृक्षा बीए किन फेल भई यो बताउने बेला अहिले आइसकेको छैन। अहिले ऊ सानी छे, उसका पहिलेकै कुराहरू पर्याप्त बाँकी छन्। 10औं वर्षमा टेकेर उभिएकी मध्यमवर्गीय केटी यो वृक्षा घरमा सबैभन्दा सानी भएकीले माया, त्योभन्दा पनि घरका कामकाज बेसरी प्राप्त गर्दथे, मायाकै कारणले भने पनि हुन्छ। बिहानको समयमा घरमा कि त ईश्वरको नाउँको बढी उच्चारण हुन्थ्यो कि वृक्षाको। ईश्वरको नामोच्चारणमा कातर जीवको सांसारिक कष्टबाट मुक्तिको पुकारा हुन्थ्यो। सांसारिक कष्टबाट मुक्तिमा अरूलाई भन्नका लागि संसारबाट मुक्ति भनेर भनिन्थ्यो, तर भित्रभित्रै कामना गरिएको हुन्थ्यो सांसारिक अर्थात् दिनरातको भौतिक कष्टबाट मुक्ति पाइयोस् र कतैबाट कुनै पनि आकार प्रकारमा केही नगद नारायणको अवतार होस् अर्थात् झरोस्। लगातार पुकारा गर्नाले हुन सक्छ कहिलेकाहीँ ईश्वर प्रसन्न पनि हुन्थ्यो र अफिसमा आन्तरिक र आत्मीय रूपमा फेला परेको अतिरिक्त रकम घरमा विधिवत भित्रिन्थ्यो। भित्र्याउने व्यक्ति सकभर अनुहारको गुलुप सुलुप झ्यापझुप निभाएरै गृह प्रवेश गर्दथ्यो। त्यो रकम अफिसमा एक किसिमले गोप्य मानिन्थ्यो भने घरमा चाहिँ ईर्ष्या गर्लान् भनेर त्यत्तिकै गोप्य मानिन्थ्यो। कोठाभित्र पसेपछि नै यो सम्भव हुन्थ्यो। रकम हात पार्ने सदस्य रकमको राम्ररी आनन्द लिन सकोस्। ऊ भाउलाईलाई आफ्नी स्वास्नीलाई बताउँदथ्यो कसरी आफ्नो महान बौद्धिकताद्वारा र कागतमा गरेको एउटा थकित र संक्षिप्त हस्ताक्षरद्वारा एउटा बलियो बाङ्गो रकम प्राप्त गर्न सफल भएको थियो। ऊ बताउँथ्यो, त्यो रकम झन्डै अर्कैले उम्काइसकेको थियो। त्यो त मैले चाल पाइहालेँ। मैले ज्ञान आर्जन गरिसकेपछि त फेरि कुनै रकम उम्कला भन्नु छैन। त्यसैमा गाँसेर उसले आफ्नी स्वास्नीलाई झन्डै मूर्ख साबित गर्दै त्यस दिन भनेको थियो, तिमी अफिस जानै पर्दैन भन्थ्यौ नि आज। हजुरलाई ज्वरांश थियो नि त, स्वास्नीले भने। अनि मलाई के थाहा यो आउँछ भनेर? यो आउँछ भन्ने थाहा भएको भए त ज्वरोले थर्मोमिटर फुटाले पनि घचेड्थ्यो अफिसतर्फ, होइन? लोग्नेले भन्यो हाँस्दै। हजुर पनि कस्तो कुरा गरेसिन्छ? स्वास्नीले स्पष्टीकरण दिए, कसले पठाउँछ? बरु थर्मोमिटर नहालेर पठाइँदो हो, किनभने ज्वरो त जहिले पनि आउन सक्छ, लोग्नेले भन्यो। यो ज्वरो जस्तो सजिलोसित कहाँ आउँछ? स्वास्नीले भने, यस्तो महँगीमा अलिअलि यस्तो नआए त भोक भोकै मरिन्छ। लोग्नेले भन्यो, न्युज बन्छ, श्री 5 सरकारको एक जिम्मेदार उपसचिवको परिवार भोकमरीको शिकार। यसरी सरकार बदनाम हुन्छ। म एउटा इमान्दार कर्मचारी हुँ, सरकारलाई बदनाम हुन किन दिन्थे? यी सब कुरा गर्दा दुवै अत्यन्त स्नेहले नोटको बिटोलाई छिनछिनमा हेर्दथे, नवजात शिशुलाई झैँ। दुवैजनाको चित्तमा एकौटा विशाल बगैँचा फिट भएको हुन्थ्यो। वातावरणीय प्रदूषणको समस्याको पनि एकछिनमा समाधान भए झैँ हुन्थ्यो। त्यसपछि स्वास्नी पूजा कोठामा पस्दथे, वृक्षलाई साथमा लिएरै जान्थे। अब केही ठुली भए पनि पहिलेकै चलन अनुसार। वृक्षमा बढी धार्मिकता उत्पन्न भएको एक कारण यो पनि हो भन्ने भनाइ छ। अन्त लगे पनि नलगे पनि प्रत्येक मानिस पूजा कोठा पस्दा भने उसलाई अनिवार्य रूपमा लग्दथ्यो। त्यस दिन आमा चाहिँले के गरी भने नोटको बिटो आफ्ना देवी देवताका चरणमा राखेर ध्यानमग्न भएर एकछिन हात जोडी। त्यसपछि देवी देवता सामु पनि धेरै बेर राख्नु निरापद नठानेर होला उसले बिटो जतनसाथ आफ्नो शरीरको कुनै अङ्गमा घुसारी। ईश्वरको नाउँ त्यसरी प्रचलित भएको थियो भने वृक्षको नाउँले पनि त्यस घरमा थोर बहुत ईश्वरकै प्रतिनिधित्व गर्दथ्यो। अर्थात् केही नभए पनि उसको नाउँ लिएपछि सानातिना समस्या तत्काल समाधान हुन्थे। बरु ईश्वरका बारेमा यही कुरा त्यत्तिकै आत्मविश्वासका साथ भन्न कठिन थियो। बोलाउँदा उसलाई प्राय बिच्छी भनेर बोलाइन्थ्यो। पहिले पहिले यस शब्दको दोहोरो अर्थको आनन्द लिन्थे होलान्, अब टोक्ने चाहिँ बिच्छीको अर्थ कसैलाई स्मरण हुँदैन थियो। बिहान सधैँ हवाईजहाज चाहिँ उडिरहने आवाजहरू यस्ता हुन्थे। बिच्छी चिया खोइ, बिच्छी मेरो सर्टमा छिटो आइरन गरिदे, मेरो साडी पिन देखिएन बिच्छी, त्यो कान्छो मोरोसित हिसाब राम्ररी बुझ त, त्यसले नाफा खाए जस्तो छ, इत्यादि इत्यादि। घरमा बिच्छी भन्थे, यो त बुझिहालियो। यो बिच्छीको बिहान प्राय यसै गरी बित्दथ्यो। बिहानभरि यताउता दगुरिरहनु उसको दिनचर्या नै भइसकेको थियो। एक रात उसलाई ज्वरो आयो। भोलिपल्ट उसले आफू बिरामी परेको बिर्सिछ। बरु केमा अचम्म मानी भने आज उसको नाउँ एकपटक पनि किन उच्चारण गरिएन? अलिक खिन्न पनि भई। कतै उसको लोकप्रियतामा ह्रास त आएन यस घरमा, कि घरका सबै मानिस एक्कासी उसित रिसाए? त्यसका विपरीत पहिले पहिले कतिपटक त उसले कानमा कपास कोच्नु परेको थियो, आफ्नो नाउँ सुन्नु नपरोस् भनेर। उसले काम गर्ने केटालाई डाकेर सोधी, घरका सबैजना बाहिर गए कि क्या हो? होइन दिज्यू, यहीँ होइसिन्छ, केटाले भन्यो। मेरो नाउँ कसरी पनि किन लिएन त आज? हजुर बिरामी भएकाले, त्यसले भन्यो र वृक्षको माग अनुसार तातो पानी तताउन हिँड्यो। त्यस बखत उसलाई लाग्यो यिनीहरू उसलाई माया पनि गर्दा रहेछन्। एकछिन भावुक जस्तै हुन पुगे। यतिन्जेल उसलाई यस्तो सोच्ने समेत फुर्सद भएन। रमाइलो पनि मानी। आफन्तले माया गर्छन् भन्ने थाहा पाउन बिरामी पर्नुपर्ने कस्तो भएर आएछ यो? 10 अब त 12 वर्षकी यो केटी योभन्दा बढी चिन्तन गर्न सक्दिनथे। यति सोची, निकै सोची। त्यो पनि सम्भवतः ज्वरोले तोरले उसलाई अलिक चिन्तनशील बनाइदिएको थियो। जस्तो भनिन्छ, मानिस रोगमा, वार्धक्यमा र मृत्युमा दार्शनिक बन्छ, भित्रबाट दुःखी हुन्छ। त्यसकारण शेष समय अरूलाई दार्शनिक र दुखी बनाउने जुक्ति खोजेर बसिरहन्छ। तर वृक्षाको ज्वरो धेरै दिन टिकेन। त्यसकारण ऊ धेरै दार्शनिक र धेरै स्नेह प्राप्त गर्नदेखि जोगिए। उसको नाउँ पुनः घरभरि गुन्जिन थाल्यो। घरमा ऊ फेरि ईश्वरपछिको लोकप्रियताको दैनिक रूपमा अटुट आनन्द बटुल्न थाली। घरमा दाजुहरू थिए, जसमध्ये कोही कोहीको बिहे तथा परिवार समेत भइसकेको थियो। त्यसकारण तिनको समय आफ्नै सन्तानलाई भविष्य प्रदान गर्न, स्वास्नीलाई प्रसन्न राख्न र अरू दाजुभाइको ईर्ष्या गर्नमा राम्ररी खर्च भइरहेको थियो। स्वास्नीलाई दिनभरि प्रसन्न राख्न यसकारण जरुरी थियो। यसले तिनको दैनिक रात्रि सेवा सहज र सुचारू बन्ने प्रबल सम्भावना हुन्थ्यो। नत्र कुनै स्वास्नी यति रमाइलो हुन सक्थे, भनिदिन्थे, म दिन्न, जानुहोस्, मलाई किन दिउँसो सबै मानिसका सामु तिमी चुप लाग भनेको? लोग्ने भन्थ्यो, नभनेको भए मलाई सबै मिलेर स्वास्नीको फरियामा बग्ने भनेर भन्थे। स्वास्नी भन्थे, भनेर के भयो त, अर्काकी स्वास्नीको फरियामा बग्ने त भन्दैन थिए नि। लोग्ने यसो लक्षण विचार गरेर ठट्टा पनि गरिहाल्दथ्यो, अर्काकी स्वास्नीको फरियामा त कहाँ पाउनु र बग्नु। स्वास्नी एकछिन अझै सन्देहसाथ रुष्ट हुन्थे। त्यसपछि उसका आफ्ना आवश्यकताहरूले पनि उसलाई आन्तरिक प्रेरणा दिन्थे। ऊ भन्थे, अबदेखि मलाई सबका सामुन्ने बेइज्जत गर्ने होइन, एउटा सिक्री भोलि नै बनाइदिने अनि मात्र मान्छु। चलन के थियो भने त्यस्तो बखत स्वास्नीले मान्छु भनेपछि लोग्ने प्रत्येक कुरा मान्दथ्यो। स्वास्नी जब यस्तो ब्रह्मानन्द सहोदर जस्तो कुरो त मानिरहेकी छे भने ऊ एक तुच्छ भौतिक पदार्थमा पछि हटेर कन्जुस किन देखिने हँ? त्यस रात त्यो स्वास्नी अलिक गुनासोयुक्त पनि थिए। अरू देउरानी जेठानीले यसै गरी गरी कैयौँ जोर लुगा र गहना जोरिसके। देखाउँदै मसित सोध्छन् उनीहरू, तैँले कति जोरिस् भनेर। आफ्नो भने यस्तो छ। लोग्नेले भन्यो, तिनका लोग्नेहरू दिनमा बढी गल्ती गर्दा होलान् नि त। होइन, स्वास्नीले भने, तिनका लोग्नेहरू हजुरका आफ्नै दाजुभाइहरू रातमा बढी चाहना राख्ने गर्छन् र गल्ने गर्छन्। मलाई त लाजै भइसक्यो। कहिलेकाहीँ शङ्का पनि प्रकट गर्छन्, हजुरलाई त चाहिँदै नचाहिने पो रहेछ कि। लोग्ने आफ्नो पुरुषत्वमाथि विधिवत प्रश्न उठेकाले एकछिन आहत भयो। तर त्यसको लगत्तैपछि ऊ आफ्नो शाश्वत र राखिएको पुरुषत्वसहित जुरमुरायो। सोच्न थाल्यो, भोलिदेखि कर्मचारीहरूलाई भन्छु आम्दानी भाग लगाउँदा अलिक बढी विचार गर्नु। उसले सोच्यो, जीवन यस्तै रहेछ, मान्छेको एकान्त पनि सुरक्षित रहेन। अब यस्तो निजात्मक क्षण पनि कस्तो सजिलैसित राष्ट्रिय अर्थतन्त्रसित जोडिने पुगेको होला। अर्थमन्त्री वा अर्थसचिव वा सोसरहका अन्य महानुभाव त झन् छिटो छिटो जोडिँदा होलान् राष्ट्रिय अर्थतन्त्रसित। म जस्तो जाबोको त यो तीव्रता छ भने उनीहरूको कस्तो होला? एकछिन यो जान्ने उत्सुकता पनि उसलाई भइरह्यो। तर यो त्यस बखतको कुरो हो जब वृक्षाले आइए पास गरिसकेकी थिए। तैपनि कुरा निस्केको छ भने टुङ्ग्याउनु उचित। लोग्नेले जुरमुराउँदै भन्यो, ठिक छ, आजलाई सिक्रीले चित्त बुझाऊ। भोलिदेखि म तिमीलाई कुनै पनि साले दाजुभाइकी स्वास्नीभन्दा कम्ती हुन किमार्थ दिन्न। यो मेरो प्रतिज्ञा भयो। त्यसपछि लोग्ने मास्तिर उक्ल्यो। अन्तिम क्षणअघि उसलाई एउटा प्राचीन दार्शनिक वाक्यको स्मरण भएर आयो, तेन त्यक्तेन भुञ्जीथा। उसले आफ्नो सन्दर्भमा अर्थ कसरी लगायो भने उसले पनि त्यागेरै भोगेको थियो। सब भोग चलन सकिएपछि अन्त्यमा लोग्ने अलिक मलिन भयो। मान्न त मान्यो, तर भोलि नै त्यो सिक्री उसले ल्याउने कहाँबाट? अहिले त वृक्षा 20 वर्षकी भइसकेकी छे र अविवाहिता छे। उसका एक दुई दिदीहरूको बिहे जसो तसो गरेर भयो। अझै दुई तीन बाँकी छन्। तिनीहरू युगलाई र आफ्ना अभिभावकहरूलाई सरापेर समय कटान गरिरहेका थिए। भाउजूहरूका अघिल्तिर त तिनीहरू सफासित बोल्न थालेका थिए, हाम्रो बिहे गराइदिनु पर्यो। एक दिन जेठी भाउजूले भनी, हामीले त हाम्रा आमा बाउ दाजु भाउजूलाई यस्तो भन्नु परेको थिएन, सङ्कोच लाग्थ्यो।
एउटी चाहिँ दिदीले भने, तपाईँ 25 वर्षकी पनि त हुनुभएको थिएन, सानै उमेरमा यहाँ आउनुभयो, हामीसँगै बस्नुभयो, सन्तान जन्माउनुभयो, धन कमाउनुभयो, पुगिहाल्यो। हामीले त अहिलेसम्म थालेकै छैनौँ। तपाईँ जति हुँदा नहुँदै उमेर बितिसक्छ, अनि नभनेर वा सङ्कोच मानेर के गर्नु? अर्की दिदीले भने, एक त हाम्रो वंशमा सराप परेर हो कि के हो, सन्तान ढिलो ढिलो हुन्छ, त्यसमाथि झन् बिहे नै ढिलो भयो भने कसो होला? यहाँ पनि त सबथोक पुर्याइदिएकै छ, के को अभाव छ र? भाउजूले भने। दिदीहरूले हाँसेर भने, तर भाउजू यहाँ बसेर त सन्तान हुँदैन नि त। भाउजूलाई तत्काल आफ्नो एक छोराको स्मरण भएर आयो। तत्कालै रौद्र रसतर्फ लागि दारा किट्दै भने, अचेलका मोरा सन्तान हुनुभन्दा नहुनु नै जाति। दिदीहरू हाँस्न थाले, भने, सन्तान पाउनु अघिका रमाइलाहरू नि, ती पनि नहुनु नै जाति। भाउजू पनि हाँस्न थाली। श्रृङ्गार रस प्लावित हुन थाल्यो। भने, म त के भन्नु, बिहे गरेरै हुन्छ त्यो रमाइलो। बिहेका लागि त दाईलाई मनाउनु पर्छ। बिहे अघि रमाइलो हुँदैन र भाउजू? एक्कासी वृक्षाले सोधेकी थिए। उसले यथार्थमा त्यस्तै सोधेकी थिए, तर यस प्रश्नले सबलाई हाँस्ने र लाज मान्ने लायक बनाइदियो। त्यसले गर्दा तत्काल बिहे सम्बन्धी विषय स्थगित भयो। तिनीहरू बसेर तास खेल्न थाले। राति भाउजूले आफ्नो पतिलाई अङ्कमाल र चुम्बन अवस्थामा पुर्याएर भनी, अब बहिनीहरूको बिहे पनि गरिदिनु पर्यो। लोग्नेले तत्काल अङ्कमाल पनि सङ्कटकालको घोषणा हटाए झैँ हटायो र चुम्बनलाई पनि जोगीले मृगचर्म बेरे जस्तै बेर्यो र भन्यो, तिनीहरूलाई भन्नु, यस्ता नचाहिँदा कुराहरू गर्नु साटो भजन प्रार्थनामा चित्त लगाउन् र तास खेल्ने अवधि बढाइदिउन्। बिहेभन्दा यिनीहरू सजिला र आफ्नो निमन्त्रणामा भएका कार्य हुन्। बिहे समय र भाग्यको मेल भएपछि हुन्छ। त्यसअघि दाजुभाइको मेल हुनुपर्छ, जुन कुरो समय र भाग्यको मेल हुनुभन्दा पनि कठिन हुँदै गएको छ। मेरो एक्लो चिन्ताले केही हुँदा पनि हुँदैन। म एक्लोको जिम्मा पनि होइन। त्यस रात उसले पहिलो पटक नै भनिदिए हुन्छ, न केही त्यागेको थियो न केही भोगेको थियो, कोल्टे फेरेर पल्टेको थियो, बस त्यति हो। 2 वर्ष अघिसम्म अर्थात् 18 वर्षकी नहुन्जेलसम्म वृक्षा ताससित घृणा गर्दथे। सारा घर तास खेलिरहेको हुन्थ्यो। ऊ अलग्ग बसेर कालिका स्तोत्र वा गीता पाठ गरिरहेकी हुन्थे। गीता त अहिले पनि पाठ गर्छे, तर अब कहिले गीता पहिले हुन्थ्यो, कहिले तास, कहिले गीताले जित्दथ्यो, कहिले तासले। गीता जित्ने नजित्ने त्यस्तै हो, तासले त निश्चित रूपमा जित्ने गर्थ्यो। एक दिन तास खेल्दा खेल्दै भनी, मार्यो, आज गीता पाठ गर्नै बिर्सेँ, यहाँ जति जिते पनि के गर्नु, म त जान्छु। उसकै दाइले भन्यो, बस चुप लागेर, गीताका अक्षर उडेर जाँदैनन्, यहाँ त दाउ उडेर जान्छ। तँ गइस् भने एक दाउ खाली हुन्छ, हामीलाई बिछुक लाग्छ। यहाँ तँ जितेकै छस्, तँ हामी तासले जित्ने मानिस हौँ, गीताले त अर्जुन पो जित्छ। त्यसकारण गीता सबभन्दा बढी अर्जुनलाई जरुरी हो, तँलाई होइन। यस्तो सुनेपछि ऊ झन् आत्तिए। उसको धार्मिक भावना झन् प्रबल भएर आयो। उसले भने, अर्जुनले गीताका कारणले युद्ध जिते, आज त्यस्तो युद्ध हुँदैन। हुन सक्छ मैले तासमा जित्नको कारण गीताको पाठ नै होस्। त्यसमाथि तास धेरै खेलियो, अब गीता पढिएन भने तासभन्दा गीताको दर्जा कम मानेको ठहरिन्छ। यो म आफ्नो जीवनमा कहिल्यै हुन दिन्न। यति भनेर केटी जुरुक्क उठे र गीता पल्टाएर बसे। पढ्दा पढ्दै एक ठाउँमा आयो यस्तो भाव, हे अर्जुन, जितेमा पृथ्वीको वैभव छ, हारेमा स्वर्ग छ इत्यादि। त्यसै बखत उसलाई एक क्षणका लागि लागेको थियो, तासमा हारेर स्वर्ग पाइन्न, तर जितेमा छिटो मोटो नै होस् वैभव त पाइन्छ नै। यसमा ज्यानको जोखिम छैन। यद्यपि तासको विजय गीताका तुलनामा निर्धो देखिन्छ, तर हामी पनि त कुन महाभारतका मानिस हौँ र ठुलो विजय चाहियो? जति पाइन्छ त्यति खाइन्छ। त्यसकारण मैले एक दाउ अझै खेल्नु पर्थ्यो। सबले बस बस भनेकै थिए। ठिक छ, गीता पढेर खेल्न बसेपछि झन् मेरो विजय निश्चित हुन्छ। यस्तो उसले सोचे र कराई कराई गीता पाठ गर्न थाले उत्साहका साथ। यसबाट दुई कुरा थाहा हुन्छन्। वृक्षा प्राय तासमा जित्ने गर्दथे। अर्को, त्यस घरमा गीताको महत्त्व तासभन्दा कम कदापि थिएन। निद्रा र तासमा उसले अत्यन्त लोभलाग्दो तालमेल बसाएकी थिए। आजसम्म सधैँ एक्लै सुत्दथे, त्यसकारण उसको निद्रा निर्दोष थियो भन्न सकिन्छ। उसकी एउटी साथी पनि त्यत्तिकै निद्रा प्रेमी थिए, तर एक न एक प्रेमी नभई ऊ सुत्न सक्दैनथे। त्यस अर्थमा ऊ अनिद्राको रोगी पनि थिए। सुत्नलाई हरेक रात एकौटा क्याप्सुल निल्नै पर्थ्यो, जुन विभिन्न थरीका प्रेमीहरू लिएर आउँथे। वृक्षा स्वायत्त प्रकारकी केटी थिए। परनिर्भरता, विशेष गरी निद्राको मामलामा उसलाई मन पर्दैन थियो। तर उसको सुत्ने प्रवृत्ति यति रमाइलो प्रकारको थियो, एक प्रकारले भन्न सकिन्थ्यो कि त ऊ खेल्दथे कि सुत्दथे। बीचमा भोक एउटा बिसौनी जस्तो आउँदथ्यो। अलिकति आहार पाएपछि शान्त भएर जान्थ्यो। भोकले सताउँदा केही पाइएन भने शीतल जल खाएर पनि ऊ तृप्त हुन्थे। उनलाई वृक्षलाई तृप्ति दिलाउन लालायित हुनेहरूको सङ्ख्या काठमाडौँमा कम्तीमा 5000 जति हुँदो हो। केही राजनीतिका खेलाडीहरू उसलाई यसै आधारमा कुनै पनि चुनावमा उठ्ने प्रेरणा दिन्थे। रमाइलो के भने उसलाई प्रत्येक पार्टी आफ्नो उम्मेद्वार बनाउन आतुर थियो। उसले हुन्छ मात्र भन्ने प्रतीक्षा थियो। जे होस्, राजनीतिलाई उसले तासभन्दा बढी महत्त्व कहिल्यै दिइन। त्यसकारण चुनाव जित्नुभन्दा तास जित्नु उसका लागि बढी सिप र कौशलको कुरो लाग्थ्यो। त्यस्तो नभए उसले तास खेल्ने समूहमा नेताहरू पनि किन आउँथे? खेलको समयमा निकै बहस चल्थ्यो। केही खेलाडीको विचार थियो, तास पनि त त्यसै कहाँ खेल्न सकिन्छ, त्यसका लागि हुत्ती चाहियो, बुद्धि चाहियो, धन चाहियो, वृक्षा चाहियो। यस्तो लाग्दथ्यो केही खेलाडी केवल यसकारण खेल्न आउँथे, त्यहाँ वृक्षा खेल्दथे। खेल्दथे मात्र होइन, जित्दथे। जित्ने कारणमा वृक्ष आफ्नो एक प्रकारको सिद्धिलाई श्रेय दिन्थे, तर उसलाई जित्न सहयोग गर्नेहरूको कमी पनि थिएन। वृक्षा त्यसो त एउटी वृक्ष जस्तै शीतल स्वभावकी, असत्य बोल्नदेखि घृणा गर्ने, सरल र सोझी खालकी केटी थिए, तर प्राविधिक युगकी थिए। त्यसको केही असर देखा पर्थ्यो उसको व्यक्तित्वमा, त्यति हो। उसको धारणा थियो खेल र झेलको यति निकट सम्बन्ध छ कि दुईलाई अलग्याउनै सकिन्न। त्यसकारण खेलमा अलिअलि झेल नभए के खेल्नु? दोस्रो के भने जीवनमा झुटो बोल्नु हुँदैन, तर त्यस्तो झुटो जसले आफूलाई त लाभ होला तर अर्कालाई हानि गर्दैन। नबोले कसरी बाँच्नु? अरूलाई हानि गर्ने झुटो बोल्नु हुँदैन। आफ्नो झुटोलाई ऊ बेनाइनलाई अथवा मिले पनि नमिले पनि शिव असत्य भन्ने गर्दथे। सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने उसका नातेदार, परिचित र उही काठमाडौँको त्यो 5000को सङ्ख्या उसको झेल झेल्न सधैँ तत्पर रहन्थे र त्यसलाई आनन्दको क्षण मान्ने गर्थे। तासको पत्ती लुकाउने, पप्लो हेर्ने, पैसा तिरिसके भन्ने आदि आदि जस्ता कार्यहरू उसका दैनिक जस्ता कार्य थिए, जसमा कसैलाई पटक्कै आपत्ति थिएन। देखेको नदेखे गर्थे। अझ मौका मिल्यो भने आफै पनि झेल गर्नमा उसलाई सघाउ पुर्याइदिन्थे, भाग्यले साथ दिएका खण्डमा, नत्र त्यो सौभाग्य अर्काले लुट्थ्यो। कहिलेकाहीँ कुनै नयाँ सिकारु र तासमा पनि आदर्श देखाउने खेलाडीले वृक्षालाई उसको झेलबारे प्रश्न गर्यो भने उसले स्वयं लज्जित हुनुपर्थ्यो। शेष सबैको उल्ली बिल्लीको शिकार हुनुपर्थ्यो। त्यसलाई लाग्न थाल्थ्यो, साँच्चीकै मैले अलिक नराम्रै गरेछु क्यार यो केटीलाई प्रश्न गरेर। उसले बोल्ने शिव असत्य त खेल्ने नखेल्ने सारा मानिसलाई परम प्रिय र सुखद थियो। त्यसकारण उसको असत्यबाट नित्रुक्क भएर भिज्नलाई कति नवयुवक त छातै भाकल गर्दथे, छाता वृक्षलाई उपहार स्वरूप दिनका लागि। तास खेल्दा खेल्दै कसैले एक दिन भनेको थियो, वृक्षा तिमीले के पल्टाएकी थियौ? सत्ता, वृक्षाले भने। त्यसो भए जोक्कर अट्ठा भयो होइन? खेलाडी उमेरदार थियो। केही वर्ष अघि पञ्चायतकालमा अट्ठा जोक्कर हुनलाई सत्ता पल्टिनु पर्दछ भन्ने ठट्टा खुब प्रचलित थियो। खेलाडीलाई त्यसैको सम्झना आयो र ऊ हेर्न थाल्यो, पप्लु टिप्लु आदि केही छ कि छैन। अलिक निराश भयो। सत्ता पल्टेको त थियो, तर अट्ठा उसलाई एउटा पनि आएनछ। उसले भन्यो, राम्रोसँग भन त, कतै तिमीले खेलमा झेलको सिद्धान्त अन्तर्गत त यसो गरेकी होइनौ? वृक्षाले भाउ पारेर भने, त्यस्तो दोष लगाउनु भयो भने म यहीँ अहिले 5 पटक आत्महत्या गरेर बसिदिन्छु। सब हाँस्न थाले। उमेरदारको स्वर त्यसै पराजित भयो, जसले भन्यो, आत्महत्या गरेपछि बस्ने किन नि फेरि? वृक्षाले भने, खेल्नलाई नि, जति आत्महत्या गरे पनि खेल्न परेन यस्तो डबल पप्लु परेको बेलामा। मान्छे हाँस्दा हाँस्दा मर्न आँटे। तिनीहरूले अलिअलि लगाएका पनि थिए। त्यही मौका पारेर कुनै एक नवयुवकले वृक्षको काँधमा हात राख्दै भन्यो, यिनी जस्ती केटी त मैले देखेकै थिइनँ। तर छिटै नै हात हटायो पनि, त्यो मनसुभापूर्वक राखेको देखिन त भएन नि। त्यही हाँसोका बीचमा तासको बाँकी थुप्रो उधिनेर केटीले आफ्नो तासमा एउटा अर्को पप्लो थपी र आफ्नो तासलाई चुब्न थाली। नवयुवकले त्यो पनि देख्यो। उसले पुनः एकपटक अत्यन्त स्वाभाविक गति र प्रकारले यसपटक वृक्षाको एउटा गालामा प्याट्ट हिर्कायो, तिमी त डबल मात्र होइन, ट्रिपल बाठी रहेछौ। केटी चुप लागि। यसपटक पनि जिती।
सबैजना उसलाई पैसा तिर्दा प्रसन्न थिए। सिद्धि बाहेक जित्नमा उसले अरूको सहयोग पाउने कारण के थियो त? के थियो भने ऊ अनिन्द्य सुन्दरी थिए र 20 वर्ष नागेकी थिइन्। यता शाश्वत रूपमा कामी पुरुषहरूको कमी थिएन। शुक्रबार अपराह्न, शनिबार, दशैं, तिहार जुनसुकै पहिले आइपुगोस्, केटी भन्न थाल्दथे, मेरो हात चिलाउन थाल्यो पैसा कमाउनलाई। वृक्षको हात जस्तै अन्य खेल्नेहरूका हात पनि चिलाउन थाल्थे, तासका लागि र वृक्षको नजानिदो स्पर्शका लागि। 7 घुम्ती 9 घुम्ती भन्दा पनि घुमाउरो पारेर हात पार्ने मौकाका लागि। यो हुन सक्छ, मनमा त्यस्तो होस्, तर कुरा भने ओजोन तहमा सिङ्गो युरोप बराबरको प्वाल परेको समाचारले चिन्तित र मानव भविष्यप्रति दार्शनिक चिन्ता जनाउने खालका गरिरहेका हुन्। वृक्षलाई यति गहिरो जाने आवश्यकता थिएन। ऊ भन्थे, ओजोन तहमा त्यत्रो प्वाल परेको साँचो हो के? हो, वैज्ञानिकहरूले भनिसके। त्यसले मानव अस्तित्व सङ्कटमा पर्छ र? अवश्य पर्छ। कुन मितिदेखि पर्छ? चाँडै नै पर्ने भए मलाई एउटा पप्लु झिक्न दिनुहुन्छ त? म्यारेज नै पर्छ, केटी भन्थे। मानिस हाँस्न थाल्थे। जसले त्यत्रो सङ्कटको कुरा गरेको थियो त्यो पनि हाँस्थ्यो। कारण त उही हो, उसको पनि चिन्ता ओजोनको होइन, वृक्षकै त हुन्थ्यो नि। वृक्षा अत्यन्त धार्मिक प्रकृतिकी थिए र पनि तास किन खेल्दथे त्यो पछि? अहिले त के भने ऊ बियर, चुरोट वा अन्य पनि सोसरका व्यसनहरूदेखि पर भाग्दथे। त्यसको सेवन गर्ने मानिसदेखि 4 किलोमिटर पर बस्दथे। उसको हातमा तास छैन भने तास खेल्दा पुरुषहरू अलिअलि लगाउनु, आफ्नो अधुरोपनाको खाडल यसो 2-4 कोदालो माटो हालेर भर्नु भन्ठान्दथे। क्षत विक्षत व्यक्तित्वको क्षतिपूर्ति गर्न हो कि? कहिलेकाहीँ वृक्षबाहेक पनि महिलाहरू हुन्थे, तीमध्ये पनि कोही कोही बियर खान्थे। ती कुन खाडल भर्न खान्थे अनुसन्धान गर्नुपर्छ। तर जति खाए पनि 1 वा 1.5 गिलासभन्दा बढी खाएँ भनेर भनेको सुनिन्न थियो। पुरुषहरू अलिअलि लागेपछि साँच्चीकै केही आँट धारण गर्थे। जस्तो पहिले वृक्षलाई काँधमा हलुको हान्ने मान्छे छ भने त्यो पनि अनेक बहाना बनाएर अब उसलाई आफ्नो पप्लु मात्र देखाउने न्यु पायो भने पनि अँगालो हाल्दथ्यो र अलिकति च्यापे जस्तो गर्थ्यो। एकदम च्याप्ने चाहिँ होइन, जस्तो मात्र। डर पनि केही मात्रामा छँदै थियो। केटी रिसाई भने भोलिदेखि यही पनि नमिल्ला भन्ने डर। गालामा हलुकासित हान्ने, दुवै गाला समाएर निचोरे जस्तो गरिदिन सक्दथ्यो। कोही अझै आँटिलो भयो भने उसको कम्मर वा जिन्स भरेको तिघ्रा मुसारिदिन सक्दथ्यो। केटी कुनै कारणवश उभिएकी छे भने फिला नै पनि मुसारिदिन सक्दथ्यो। वृक्षलाई के लाग्दथ्यो यो उसले कहिल्यै प्रकट गरिन, तर यस्तो देखिन्थ्यो सबले आफ्ना ती बानीहरूको बानी उसलाई पारिदिइसकेका थिए। त्यसकारण ऊ केवल तासमा तल्लीन रहन्थे। पुरुषहरू वृक्षसित किन खेल्दथे त्यो त प्रकट जस्तै भयो। वृक्षा किन खेल्दथे त्यसमा दुई सम्भावना देखिन्छन्। एउटा उसलाई तास खेल्नु थियो, अर्को जुन कारणले ती पुरुषहरू वृक्षसित खेल्थे त्यही कारणले ऊ पनि खेल्थे, किनभने त्यही कारणले गर्दा सबजना उसलाई जित्नमा मद्दत गर्दथे। त्यसले गर्दा केटी कता कता भविष्यको महान सम्पन्नताको परिकल्पना गर्न थालेकी थिए। हुन सक्छ यिनै कारणले ऊ पुरुषको स्पर्शलाई स्पर्श नमानेर पप्लु वा टिप्लु मान्दथे। यसरी दुवैतर्फको समस्याको समाधान हुन सकेको होला भन्ने बुझिन्छ। एक दिन तिनैमध्ये एउटा नवयुवकले केटीलाई रेस्टुरेन्ट जाने आग्रह गर्यो। केटी दुविधामा परी। रेस्टुरेन्ट जाने चलन उसको थिएन। उसको बानीमा हालसम्म यस्ता कुरा परेका थिएनन्। वास्तवमा ऊ एउटी शाकाहारी कोटीकी कन्या थिए। चिया पनि घर बाहिर खान चाहन्न थिए। त्यस्तोमा रेस्टुरेन्ट जानको के सार हुन्छ? त्यसबाहेक त केवल केटासित घुम्नु भन्ने कुरा बाँकी रहन्छ। त्यसलाई भने उसले सजिलो मानेकी थिएन मात्र होइन, अकल्पनीय मानेकी थिए। तर केटो मान्दै मानेन। तासको मात्र सङ्गत होइन, अफिसमा पनि सँगै काम गर्थ्यो, दर्जा पनि एउटै थियो। अप्ठ्यारो पार्ने कुरा यिनै थिए। केटीले सोधी, के को उपलक्ष्यमा लग्न आँट्नुभयो? म त कहिल्यै गएकी छैन। केटोको नाउँ थियो रामबहादुर। एकदम परम्परागत नाउँ, तर ट्राभल एजेन्सीमा गाइडको काम पनि कुनै बखत गरिसकेको थियो। त्यसकारण डिल गर्नमा अत्यन्त चल्ता पूर्जा, भावुकता समेत विशुद्ध व्यावसायिक रूपमा प्रकट गर्ने दुर्लभ क्षमता राख्दथ्यो। रामबहादुरले भन्यो, यसै उपलक्ष्यमा भन्ठान्नुहोस्, तपाईँ कहिल्यै रेस्टुरेन्ट जानुभएको रहेनछ। उसले भने, यस उपलक्ष्यमा त म जान्न, किनभने पहिले पनि मलाई कति साथीभाइले यस उपलक्ष्यमा लैजान खोजेका थिए। अहिले तपाईँसित गएँ भने उनीहरूमाथि अन्याय हुन्छ।
म कुनै साथीभाइमाथि एउटा जाबो कुरामा अन्याय गर्न चाहन्न, उनीहरूले माइन्ड गर्छन्। रामबहादुर पनि छाड्ने खालको कोशिकाले बनेको शरीर थिएन। उसले बडो कुशलता साथ आफ्नो भावुकता देखाइहाल्यो। उपलक्ष्य जुनसुकै होस् वा नहोस्, मैले रिक्वेस्ट गरिहालेँ। के यति रिक्वेस्ट गर्ने पनि मेरो अधिकार छैन? केटीले भने, तपाईँले पहिले सोध्नु भएको थियो मसित मेरो रिक्वेस्ट गर्ने अधिकार छ कि छैन? अनि कुरा आउँथ्यो, तपाईँ आफैले अधिकार छ भन्ने निर्णय गर्नुभयो, त्यसमा अहिले मलाई सोधेर के फाइदा? होइन प्लिज वृक्षाजी, मेरो अपमान हुन्छ, मान्नु भएन भने। रामबहादुरले एक प्रकारले भावात्मक रूपमा खुट्टै समाएर भन्यो। केटीले भनी, अपमान कसबाट हुन्छ? मबाट त पक्कै पनि हुँदैन, किनभने यो अप्रत्याशित निम्तोसित मेरो सरोकारै छैन। तैपनि आज होइन, कुनै अर्को दिन विचार गर्छु, तर म एक्लै जान्न, म साथमा हुन्छु नि त। यस्ता तर्क फिल्मी भइसके, केटीले भनी र अन्त हिँडी। रामबहादुर केमा सन्तुष्ट भयो भने केही नभए पनि अर्को पटक फेरि यसलाई स्मृतिपत्र दिन सकिने परिस्थितिमा त पुर्याउन सकियो। त्यसपछि प्रसन्न भएर ऊ एउटा भट्टीभित्र पस्यो। यही रामबहादुर पछि उसको एउटा ध्यान दिइनुपर्ने अर्धप्रेमी जस्तो बन्न पुग्यो, अथवा के थाहा प्रेमी नै होस्, तर त्यो समय अहिले भने आइपुगेको थिएन। वृक्षा जीवनमा सबलाई रिझाएर बस्न चाहन्थे। यो उसको आदर्श नै थियो भन्न सकिन्छ। कसैलाई अप्रसन्न पार्न चाहन्नथे। भन्दथे, संसारमा निष्प्रयोजन ढुङ्गा माटो त हुँदैन भने मनुष्य त मनुष्य नै हो। को कहिले काम लाग्छ भन्न सकिन्न। त्यसमाथि हरेक मनुष्यमा ईश्वरकै वास छ। त्यसकारण मनुष्यलाई अप्रसन्न पार्नु ईश्वरलाई अप्रसन्न पार्नु हो। त्यसकारण ऊ एक दिन रामबहादुरसित रेस्टुराँ गई। सोचिरही, म यसभित्र रहेको ईश्वरका साथ रेस्टुराँ जाँदैछु। साथमा शशीलाई पनि लगी। शशी पनि उही अफिसमा काम गर्दथे, तर यति मात्र परिचयले पुग्दैन। शशी वृक्षाभन्दा पुग नपुग 3 वर्ष जेठी थिए, तर साथी थिए, साथै खेल्दथे। यो सानी थिए, तैपनि शशी यसलाई अँगालो हालेर हिँडिरहन्थे। शशी केटाकेटीमा निकै राम्रो पुतली बनाउँथे। कहिलेकाहीँ कुनै पुतली यसलाई पनि दिन्थे। दुवैजना अलिक ठुला भएपछि सोच्न थाले, ठुलो भएपछि के बन्ने? शशी वकिल बन्न चाहन्थे। उसले वृक्षालाई सोधी, तँ के भन्छेस्? वृक्षाले भनी, तँ जे भन्छेस् म त्यही भन्छु। दुईजनै वकिल बने हुँदैन? शशी खुसी भई, ठुली थिए, बढी ज्ञान थियो भनी दुईजना मिलेर अफिस खोलौँला, गरिबहरूको मुद्दा सित्तैमा लडौँला। दुवैका घर पनि नजिक नजिक थिए। कुनै पनि समय केही सोध्ने बहाना निस्क्यो, खुर्र दगुरेर एउटी पुग्थे अर्कोको घरमा। भात पाकेको छ भने घरका मानिसहरू खुवाएरै पनि पठाइदिन्थे। खुवाएर पठाउने कारण के भने ती दुवैको परिवारबीच कुनै किसिमको शत्रुता, ईर्ष्या, डाहा र कपट अहिलेलाई थिएन। छिमेकी भएपछि हुनुपर्ने थियो, रहेनछ। दुवै घर आफ्नो दैनिक जीवनले गर्दा लखतरान हुन्थे, त्यसैले पनि होला। अझ कहिलेकाहीँ त योजना बनाउँथे, मिलेर कुनै आम्दानी हुने काम गर्नु पर्यो, तर मिलेर आम्दानी गर्न पनि एउटा आम्दानी त चाहियो नै, त्यति जुटोस्, त्यसैको प्रतीक्षामा थिए। दुवै घरका बाबुहरू बेला बेलामा राष्ट्राध्यक्षहरू जस्तो संयुक्त वक्तव्य निकाल्दथे। छोरा मोराहरू 100% कपुत भइदिए, नत्र आज यो दिन देख्नै पर्दैन थियो, आदि आदि। छोरीहरू यस्ता टिप्पणीबाट प्रायः मुक्त रहन्थे। तिनीहरू एउटा अभिभाराका रूपमा लिइएको हुन्थ्यो। हो, ठुला भएका छोरीहरू भने कहिलेकाहीँ घरका अन्य स्त्रीहरूबाट केही उचित शब्दहरू खानपिन गर्न पाइहाल्थे। कस्तो अभागी पुरपुरो लिएर आएका यिनीहरू, सारा तरुण उमेर यहीँ बिताए पछि लोग्नेका लागि के लिएर जान्छन् कुन्नी? यसको जवाफ ती तरुणी केटीहरू दिँदैनथे। यसभित्र अलिकति यौन सम्बन्धी जुन कुरा थियो त्यसले तिनीहरूलाई रातो मुख लाएर भाग्न बाध्य गराउँथ्यो। वृक्षा र शशी अहिले त्यस्ता ठट्टादेखि मुक्त थिए। समय अलिक मास्तिर उक्लिन थालेपछि एक दिन यस्तो आयो जब वृक्षा 15 वर्षकी भई र शशी भई 17 चान्चुनकी। एक दिन त्यो केटीको घरका सबैजना कुनै निम्तो मान्न गएका थिए। घरमा केटी मात्र थिए। उसलाई अलि बिसन्चो थियो, त्यसैले घरै बसेकी थिए। एक्लै झ्यालबाट हेरेर बसिरहेकी थिए। शशी आइपुगी। केटीले रमाइलो मानी, अब खेलिन्छ र गफ गरिन्छ, भनिरहनु पर्दैन। यतिन्जेलसम्ममा केटीको मासिक धर्म आदि पनि त्यतिकै सुचारू रूपले चल्न थालेको थियो। यसले उसको ज्ञान र अनुभवमा निश्चय नै वृद्धि गरेको थियो। उसले बुझिसकेकी थिए यो शरीरले अब यही बाटो हिँड्नु छ, रमाइलो मानेर होस् वा नरमाइलो मानेर।
त्यसको अर्को पनि कारण थियो। उसका छातीहरू पनि त्यत्तिकै सुचारू रूपमा गतिमान हुन थालेका थिए। पहिले रबरको ब्रसका दुई अलिक नरम टुप्पा जस्ता देखिन्थे, छाम्दा नछामिने। अब बिस्तारो रबर प्लान्ट उम्रेर आएको थियो। मलजल बिना नै हुर्किरहेको थियो निकै राम्ररी। शशि त त्यसका तुलनामा चारैतिर रबरको बगैँचा लिएर हिँड्ने गर्थे। केटीमा अहिले त्यो आएको थिएन जुन शशीमा आइसकेको थियो। केटी अहिले केटाहरूतिर वा द्वारा ध्यान दिने लायक त्यति भइसकेकी थिएन। शशि पुरा अधिकार पत्र लिएर बसेकी थिए, उमेरले लेखेर दिएको रुक्का। ऊ प्राय कुनै केटाले आफूलाई हेरेको, आफूसित बोलेका कुराहरू केटीलाई सुनाइरहन्थे। यस्तै एकान्त प्राप्त हुँदा भनिरहनु पर्दैन। यस्ता कुराहरू सुनेर केटीलाई केही पनि हुँदैन थियो भन्ने कुरा झुटो हुन जान्छ। बरु ऊ त यसको प्रतीक्षा समेत गर्दथे। त्यसकारण अहिले शशि भेटेर ऊ प्रसन्न भई हुनसक्छ यस्तो एकान्तमा ऊ शशीकै प्रतीक्षा गरिरहेकी थिए। तर शशीले त्यस्तो कुरा गरिन। उसको अनुहार अलिक रातो थियो, कानको लोती ताते जस्तो बुझिन्थ्यो। ऊ अलिअलि स्वाँस्वाँ पनि गरिरहेकी थिए। घाम र धपेडीले होला, केटीले सोची। उसले सोधी, पानी खान्छेस्? खान्न, त यहाँ बस, शशीले भनी। घरमा कोही छैन? छैन। त मात्र हो? अँ, म मात्र। म तँलाई एउटा कुरा सम्झाउन आएँ कि, शशीले भनी। के कुरा? तँलाई सम्झना छ हामी केटाकेटीमा के के खेल्ने गर्थ्यौँ? सम्झना छ, कुनै कुनै बिर्सेँ, केटीले भनी। हामी दाल भात खेल्दा म लोग्ने बन्ने गर्थेँ, त स्वास्नी बन्ने गर्थिस्, त्यो सम्झिस्? सम्झेँ, केटीले भनी। तर यति सम्झाउन त यति धपेडी गरेर आए कि? शशीले भने, होइन, धेरै दिन अघिको सम्झना आयो। आज यहाँ तँ र म मात्र छौँ, त्यही खेल खेलौँ, अर्कै आनन्द आउँछ। केटीलाई अलिक अनौठो त लाग्यो, तर सोची दुईजनाको बिचको कुरा हो, हानि के छ त? केटाकेटीको सम्झनाले यहाँसम्म तरेर हामीलाई एकछिन हम्किदिन्छ भने? उसले मानी भनी, कसरी थाल्ने? अर्कै किसिमले, शशीले भनी। पहिले जस्तो गरी होइन? कस्तो अर्को किसिम? केटीले सोधी। शशीले भने, तँ आफ्नो प्यान्टी फुकाल, म आफ्नो फुकाल्छु। अब तत्काल केटीको मुख पनि त्यत्तिकै रातो भयो जति शशीको भएको थियो। उसले भने, यसरी त हामीले कहिले खेलेका थिएनौँ। शशीले भने, यो उमेर पनि थियो त हाम्रो। तेरो मिन्स भएको थियो त्यस बखत, मेरो भएको थियो, यस्तो थियो हाम्रो। शशीले अन्त्यमा छातीतर्फ देखाएकी थिए। मलाई लाज लाग्छ, केटीले भने। कट्टु साट्ने, म तेरो लगाउँछु, तँ मेरो लगा, के भो त? शशीले भने। दुवैले फ्रक लगाएका थिए। केटीले फ्रकको धेरै आड लिएर कट्टु फुकाली। शशीले त्यस्तो केही पनि गरिन। केटीले पहिलो पटकदेखि उसको तुलनामा शशी धेरै सप्रेकी रहेछ। लहरा बिरुवा झ्याम्मिएको यौवन उसको अहिले तर्खर मात्र थियो। उसले जीवनमा पहिलो पटक त्यति बालिग वस्तु देखेकी थिए। भय र रोमाञ्च मिसिएको थियो उसको अनुभवमा। दुवैले एकअर्काको कट्टु लगाए। केटीको कट्टु एकछिन लगाएपछि शशीले भनी, मलाई त कसियो। उसले झिकेर फ्याँकिदिए, भनी, आइज पल्टौँ। अब केटीमा किन के भन्ने वा विरोध गर्ने चाहना थिएन। रोमाञ्चित हुन थालेकी थिए। के यो यति नजिककी साथी हो, जे गर्छ त्यसले मेरो कुभलो कसरी होला, यस्तै भावले मान्न थालेकी थिए। शशीले पहिले त केटीको कम्मरमाथि आफ्नो तिघ्रा चढाई उसलाई बेसरी तानी आफूतिर, गाला मुसारी मुहाई खाई। त्यसपछि केटीलाई पनि त्यसै गर्न भनी उसले थोर बहुत गरी पनि। त्यसपछि शशी जुरुक्क उठी र एक्कासी आफ्नो कट्टु फुकालेर मिल्काइदिए निर्वाङ्ग। उसले त्यत्तिकै एक्कासीमा केटीको फ्रकभित्रको सब फुकालिदिए। कट्टुमा कसरी हो गाँठो परेको थियो, फुकाउनतिर लागिन, छिनालेर मिल्काइदिए। शशी केटीलाई आफूतिर तानेर सुमसुम्याउन थाले। उसलाई जथाभावी चुम्न थाले, पागल जस्तै। उसले केटीको छाती र अर्धविकसित नितम्ब सुमसुम्याई, त्यत्तिकै अर्धविकसित अन्य भाग सुमसुम्याई। केटीको हात आफ्ना अङ्गहरूमा लगी। त्यसपछि अप्रत्याशित रूपमा शशी जुरुक्क उठी। केटीलाई बलात्कारीले जस्तै उत्तानो पारी र आफू उसमाथि उक्ली। उसको सम्पूर्ण प्रयास थियो कसै गरी आफ्ना अङ्गको स्पर्श केटीका अङ्गसित होस्। अलिक अप्ठ्यारो भइरहेको थियो। कहिले ऊ यसो गर्थे, कहिले त्यसो। अन्त्यमा ऊ घस्रिन थाली केटीमाथि, कुनै नरम कार्पेटमाथि जस्तै। केही बेरपछि ऊ शान्त वा लज्जित भई क्यार उठेर लुगा लगाउन थाली। आफ्नै कट्टु लगाई। इजार छिनेको थियो, त्यतातिर लागिन।
कट्टुलाई नै मिलाएर गाँठो पारी फ्रक लगाई केटीसँग एक शब्द पनि नबोलेर बाहिर निस्किए। त्यसपछि मात्र केटी उठी र आफ्ना लुगाहरू लगाई। ऊ अलिक भयभीत पनि थिए, कसैले थाहा पायो भने। तर यो भने भनिँदैन, उसलाई केही पनि लाग्दै लागेन। यो पछिको भय थियो, नराम्रो गरिएछ कि भन्ने लागिरह्यो। 2-3 दिनसम्म तिनीहरूको भेट भएन वा भेटेनन्। एक दिन सडकमा शशि देखिए। केटी बोल्नै सकिन लाजले। शशि पनि बोलिन। त्यसपछि बिस्तारो ठिक भएर आयो। यति भए तापनि यो थाहा पाउँदा कस्तो लाग्ला, यो केटीको तेस्रो यौन अनुभव थियो। अरू दुई तिनीहरूबारे देखा जाला अथवा ती बयान कारणवश कहिल्यै नआउन पनि सक्छन्। केटीले त्यस दिनका लागि पर्याप्त ग्लानी अनुभव गरी, तर त्यस दिनपछि ऊ शशीलाई आफ्नो सबभन्दा आत्मीय साथीका रूपमा पाउन थाली। यही कारण हो उसले जीवनको प्रथम रेस्टुरेन्ट प्रवेश शशीका साथ गरेकी थिए। रामबहादुरले पनि सुरक्षाका दृष्टिले एउटा साथी ल्याएको थियो। देख्दा लाग्दथ्यो दुई जोडा हुन्। केही मानिस हेर्थे, सोच्थे र जान्थे पनि। स्त्री पुरुष सम्बन्धी यस्तो दृश्य देख्दा प्रत्येक नेपाली सोच्न विवश हुन्थ्यो। शशी अलिक खस्री मानिन्थे अफिसमा र सङ्गतमा पनि, तर उसलाई काट्न छाँट्न सक्ने मानिस फेला पार्न कठिन थियो। रामबहादुर र उसको साथी स्पिरिट खाएर स्पिरिचुअलिजमबारे चिन्तन गर्ने अवस्थामा उक्लिसकेका थिए। रामबहादुरको साथीको नाउँ रहेछ गोपाल। गोपाल नवीन तारुण्य र लावण्यले सज्जित केटीहरू देखेपछि झन् अध्यात्म उचाल्न थाल्यो। अध्यात्म त्यस बखत उसलाई पानीले भरिएको बाल्टिन जस्तो लागिरहेको थियो। उचाल्न पनि कठिन, फाल्न पनि कठिन। फाल्यो भने बाल्टिनमा नै आफ्नै रित्तोपन देखिएला भन्ने पिर। त ऊ बोल्न थाल्यो, ब्रह्माण्डमा तीन कुरा हुन्छन्, सत, चित र आनन्द। ईश्वर भनेको यिनै तीन कुराको सङ्गठन हो। त्यसकारण ईश्वरलाई सच्चिदानन्द भन्दछन्। तपाईँहरू के भन्नुहुन्छ? शशीले भने, सच्चिदानन्दलाई हामी पनि सच्चिदानन्द नै भन्छौँ, तर तीमध्ये सत ई, चित स्व अनि आनन्द र हो कि अर्कै कुनै विभाजन छ, बताइदिनुहुन्छ? होइन भने सत, चित र आनन्दलाई त हामी बेग्ला बेग्लै रूपमा पनि ग्रहण गर्छौँ। त्यसो भए बेग्लै रूपमा हामी पूर्ण ईश्वर ग्रहण गर्छौँ, अंश मात्र ग्रहण गर्छौँ कि तिनमध्ये एउटाको निषेध हुनासाथ ग्रहण हुँदै हुँदैन? गोपाल एकछिन हेरी मात्र रह्यो, निट खायो, अलिकति आँट आयो, हाँसेर भन्यो, तपाईँ यति ज्ञानी हुनुहुन्छ भन्ने थाहा भएको भए त म यस्तो कुरा उठाउन थिएँ। एक्चुअल्ली म त गेम सम्बन्धी एक्सपर्ट हुँ, म के जानु यस्तो कुरो। अलिकति जाँड खाएँ। तपाईँहरूको फेस बौद्धिक जस्तो देखेँ। यहाँ खेलकुद चल्दैन भन्ठाने अध्यात्मतर्फ लम्केको मात्र हुँ। जाति नै भयो, चाँडो छिनफान भयो आफ्नो हैसियतको। केटी प्रभावित भई। यो केटी शशी प्रत्येक कुरामा आत्मविश्वास साथ बोल्न सक्छे, म यति किन सक्दिनँ? गोपालले यिनीहरूलाई चिनेको थिएन। भन्यो, Come on, let's celebrate this occasion. Which occasion? शशीले सोधे। हाम्रो भेट भएको ओकेजन, गोपालले भन्यो। शशीले भने, I think there is no occasion at all. रामबहादुरको अनुरोधमा हामी आएका हौँ। तीनजना परिचित छौँ आपसमा। अहिलेसम्म हाम्रो लागि तपाईँ हामीनिर खाली रहेको चेयर सेयर गर्ने रेस्टुरेन्टको कुनै पनि कस्टमरभन्दा कति बढी हुनुहोला र? रामबहादुर बीचमा आउन थाल्यो। होइन, ऊ पनि मेरो साथी हो त्यसो त। केटी बोलेकी थिइन्, बोली, तपाईँको निम्तो रेस्टुरेन्टमा आउँ भन्ने थियो, उहाँसँग बसौँ भन्नका लागि त थियो र? त्यो त थिएन। Then the only thing which we miss is the occasion, होइन त रामबहादुर? शशीले भने। दुवै चुप लागे। नसा बढाउने तर्खर गर्न थाले। छोटा मोटा कुरा गर्न थाले। कुन डिस कुन रेस्टुरेन्टमा मिठो बनाउँछन् भनेर बताउन थाले। टिभीले गर्दा अचेलका केटाकेटीहरू खत्तम हुन थाले भनेर जानकारी दिए। शशीले भने, केटाकेटी मात्र हो र रामबहादुर? तिमी आफै भन त, दिनको कति घन्टा टिभी अघिल्तिर बस्छौ? अक्षरहरूसित सङ्गत छुटेको तिम्रो कति भयो भन त? वृक्ष हाँसिरही। तिनीहरू निरुत्तर भए। निरुत्तर भए पनि केटीप्रतिको उसको आन्तरिक कार्यशाला गोष्ठी चलिरह्यो। त्यसै अन्तर्गत रामबहादुरले सोच्यो, बियर वा सो सरहको कुनै पदार्थ नलिँदा त यो वृक्ष यति नसालु छे भने अलिकति लागू परिस्थितिमा भई भने यो झन् कति नसामय हुँदी हो। त्यसको कल्पना गरी गरी ऊ भित्रभित्रै रन्थनिन थाल्यो। भित्रबाट ज्वार उठ्दथ्यो। एक्कासी समाएर चुम्बन गरिदिउँ, छातीलाई पिठो मुछे झैँ मुछिदिउँ। तर जति नसा ग्रहण गरे पनि त्यतिको उकालो उक्लने आँट जम्मा भइरहेको थिएन।
हो, कसैले ध्यानले हेरेको भए उसको केटीप्रतिको दृष्टिभङ्गीमा एकदम परिवर्तित देख्ने थियो। पहिले एकदम विनम्र, सदाचारयुक्त अथवा खुब भए याचना र यातनामय हुन्थ्यो। अहिले कामुक, बलात्कारी र शारीरिक प्रकारको थियो। बलात्कारको 10 गजामा बलपूर्वक अडेको र रन्केको सम्पूर्ण शरीर। उठेर हिँड्ने बेलामा अरू पिसाब फेर्न गएर हो वा के के भएर रामबहादुरले यो केटीलाई एकैछिन एकान्तमा भेट्टायो। उसले हतार हतार जस्तैमा भन्यो, वृक्षा, मलाई तिमीसँग एक दिन एउटा कुरा गर्नु छ। केटीले अचम्म मानी भनी, म त छक्क परेँ रामबहादुरजी। यस अघि जनक र शर्माले पनि यही भनेका थिए, तर तिनीहरूको कुरो चाहिँ के हो कहिल्यै थाहा पाइएन। सबैजना मिलेर ब्रह्माण्डको एउटै ज्ञानले मलाई प्रकाशित पार्न चाहन्छन् कि भिन्न भिन्न ज्ञानले, त्यो पनि बुझिएन। तपाईँले पनि थाल्नुभयो भने तपाईँ त अहिले भन्नुहोस् न। रामबहादुर अत्तालियो, अहिले अहिले भन्दा भन्दै शशि आइपुगी भने मार्छे। त्यसमाथि जनक र शर्मा कति चालु वस्तु रहेछन्, बिना पैसा नै यो अवस्थामा पुग्ने। मेरो भने यत्रो खर्च भयो कि तिनीहरूले पनि खर्च गरे हँ? उसले सोध्यो। तिनीहरूसँग पनि रेस्टुरेन्ट आएकी थियौ? केटीले भने। तिनीहरूले यो वाक्य अफिस अघिल्तिरको चौरमा भनेका थिए घाम ताप्दा। तपाईँले त अहिले भन्नै पर्छ, किनभने रेस्टुरेन्ट त म तपाईँले भनेर आएकी हुँ, नसुनी छाड्दिनँ। रामबहादुरले त्रस्त भएर भन्यो, त्यस्तो नभनी नहुने कुरा होइन, अहिले भन्नुपर्ने छैन। त्यसमाथि हामी दुईजना मात्र त छैनौँ यहाँ, अरूलाई चासो नहुने हुनसक्छ। त्यसले के भयो त? केटीले भनी, उनीहरू एकछिन असम्बद्ध विषय सुनेर बस्न सकिहाल्छन् नि। रामबहादुरले आत्तिएर भन्यो, आज होइन, एक दिन भन्नुला। होइन, आजै भन्नुहोस्। भन्न मिल्ने कुरा भए, नमिल्ने कुरा भए कहिले पनि नभन्नुहोस्। रामबहादुरले भन्यो, भन्ठान कुरै केही छैन। रामबहादुर बढी आत्तिएको कारण के थियो भने टाढाबाट शशि आउँदै थिए, बीचमा कुनै चिनेको मान्छेसित कुरा गर्दै उभिएकी थिए। त्यसले गर्दा यति कुरा भए पनि गर्न पायो। तर रामबहादुर आफ्नो अन्तरकुन्तरमा कतै केही खिन्नता अवश्य अनुभव गरिरह्यो। वृक्षाको जन्म र जीवनमा 5 को अङ्कले बडो आकर्षक लीला देखाएको थियो। यो त थाहा भइसक्यो। अरू पनि तथ्य हेरौँ। उसको जन्म पञ्चमी तिथिमा भएको थियो। सप्ताहको पाँचौँ बार बिहिबारका दिन बिहान 5:55 जाँदा जन्मेकी थिए। उनलाई उसलाई जन्मदा मर्दा घडी हेर्ने मानिस कस्ता हुँदा होलान्, त्यो हेर्ने धोको सधैँ भयो। आजसम्म पुरा भएको छैन। जे होस्, उसको जन्मलाई पनि कसैले घडीमा हेरिदियो होला, त्यति नराम्रो पनि होइन। एउटा अर्को अचम्मको कुरो पनि ऊ सोच्ने गर्दथे, जन्मको अर्थ के हो? होइन, उसको सोचाइ यहाँ दार्शनिक होइन, व्यावहारिक प्रकारको मात्र हो। शिशुको कति भाग निस्केपछि त्यसलाई जन्मेको मान्ने? पुरा शरीर निस्केपछि होला। तर कुनै कुनै शिशु पृथ्वीमा टेक्न नमान्ने जस्तै गरेर निस्किन एकदम ढिलो गरिदिन्छन्। त्यस बखत के गर्ने? घडी मिलाउने कि शिशु मिलाउने? कुनै कुनै शिशु पूर्वजन्मको हठ यहाँसम्म बोकेर आएका हुन्छन्। तिनलाई चिरेर, थुतेर वा अनेक प्रकारले बाहिर ल्याएर सास फेराइदिनुपर्छ। समयभन्दा अघि धरतीमा अर्थात् अस्पतालको पलङमा पदार्पण गरेका शिशुहरूको घडी भला कसरी निर्धारित गर्ने होला? सेक्सपियरको नाटक म्याकबेथमा म्याकडफ त्यस्तै गरी जन्मेको हुनाले आमाको गर्भबाटै जन्मेको मानिएन, जसले गर्दा ऊ कुनै भविष्यवाणीको एक पूर्जा बनेको थियो र इत्यादि इत्यादि। अन्तिम कुरा जुन ऊ सोच्दथे त्यो के थियो भने त्यस्तो क्षणमा कसैको घडी फास्ट वा स्लो भएको रहेछ भने त उसको राशि नै फेरिने भयो। त्यो राशि जुन गोरखापत्र आदिमा हेरेर मान्छे चिन्तित वा हर्षित हुने गर्छन् आदि आदि। यी त तरङ्गका रूपमा ऊभित्र आउँथे जान्थे। होइन भने उसलाई भाग्य, चिनो, हस्तरेखा, स्वप्नफल आदिमाथि उग्र विश्वास थियो। ऊ मान्दथे ग्रहहरूले मनुष्यको जीवनमा असर पार्छन्, जसले गर्दा मनुष्यको भाग्य यताउति हुन्छ। यो एउटा वैज्ञानिक तथ्य हो। असर पारे सबलाई एक समान पार्नु पर्यो नि त, हरेकलाई बेग्ला बेग्लै पारेर साध्य हुन्छ? ग्रहहरूलाई थकाइ लाग्दैन यतिका मान्छेलाई बेग्ला बेग्लै असर पार्दा? एक दिन शशीले हाँसेर भनेकी थिए। वृक्षाले बुझी भनी, त ठट्टा गरिरहेकी थिइस्, तर यो त आफ्नो आफ्नो विश्वासको कुरा हो। शशीले भने, तर्कभन्दा मास्तिर विश्वासै त बाँकी हुन्छ। त्यस बखत दुवैजना टिभीमा कुनै हास्य कार्यक्रम हेरिरहेका थिए, जसमा एउटा नेपाली जोक्कर आँखाबाट बरबरी आँसु झारेर हँसाउने प्रयत्न गरिरहेको थियो। वृक्षाको जीवनमा 5 चमत्कारका कुरा अझै बाँकी छन्।
5 वर्षको उमेरमा 5 रुपियाँको नोट पाएकी थिए। त्यस दिन पनि पञ्चमी तिथि थियो। एसएलसी र आइए दुवैमा ऊ 55% अङ्क ल्याएर उत्तीर्ण भएकी थिए। बिग्रियो कहाँ भने उसले बीए प्रथम वर्षमा कम नम्बर प्राप्त गरी। उसलाई डर भयो, फाइनलमा फेल पो होइन हो कि। उसले आफ्नो पूजापाठको मात्रामा एकदमसित वृद्धि गरिदिए। घरमा ऊ कतै भेटिएन भने पूजा कोठामा अवश्य फेला पर्दथे। एक रात पञ्चमी तिथि बिहिबारका दिन वृक्षा मस्त निद्रामा निदाएकी थिए। एक्कासी स्वप्नमा एक अत्यन्त तेजस्वी आभामय मुखमण्डल भएको देख्दै श्रद्धाले नतमस्तक हुन मन लाग्ने एउटा सिद्ध सन्यासी प्रकट भयो। ऊ आकाश धरतीको बीचमा कतै उभिएको थियो। लाग्दथ्यो उसलाई यो पापमय पृथ्वीमा हिँड्नदेखि घृणा भयो। त्यसकारण पृथ्वीमा टेक्न नपरोस् भनेर सिद्धि प्राप्त गर्नतिर लाग्यो। स्वप्नमा त्यस्तो सिद्ध साधुलाई देख्नासाथ वृक्षा आफूलाई धन्य ठान्न थाली। उसलाई तत्काल लाग्न थाल्यो, अब ऊ 55% भन्दा बढी नै नम्बर ल्याएर ग्रेजुएट बन्छे। ऊ त्यो स्वप्न हुनाले सन्यासीलाई भिक्षा दिन त सक्दिनथे, केवल आत्मादेखि आँसु झार्दै आफ्नो श्रद्धा व्यक्त गरिरही। भिक्षा दिन मिल्ने भए त्यस क्षण ऊ सर्वस्व लुटाइदिन तत्पर थिए। त्यो भएन। वृक्षा सपनामै आँसु झार्दै हात जोडेर उभिरही। सन्यासीले आफ्नो कमण्डलुबाट मन्त्रेको जल झारेर वृक्षमाथि छम्क्यो। त्यसपछि आफ्नो वचनामृत छर्किन थाल्यो। उसले भन्यो, सुन नानी, मलाई थाहा छ तिमी बीए उत्तीर्ण होइन्छ कि होइन्न भनेर सुर्ताएकी छौ। म त्यही तिम्रो सुर्ता हरण गर्ने मनसुबाले यहाँ प्रकट भएको हुँ। अन्य मानिसको स्वप्नमा म लाख 2 लाख खर्च नगराई आजसम्म प्रकट भएको छैन। केवल तिम्रा लागि म आफ्नै खर्चले उडेर यहाँ आएको हुँ। म तिम्रा सबै चिन्ता मात्र हरण गर्दिनँ, तिमीलाई जीवनको हर सुविधा, हर सफलता प्रदान गर्नेछु, तिम्रो हर सङ्कटदेखि उद्धार गर्नेछु। त्यसका लागि म अदना पुत्रीले के गर्न सक्छु प्रभु? वृक्षाले अभिभूत भएर सोधी। सन्यासीले भन्यो, तिमी यही तिथि र बार पारेर विधिवत आफ्नी इष्टदेवी महाकालीको पूजा र मेरो पनि स्मरण गर। अनि भोलिदेखि तिमीले जीवनभरि तासमाथि भर पर्नुपर्छ। तिमीले वचन दिनुपर्छ मलाई, तिमी तासदेखि कहिल्यै विमुख हुने छैनौ। मेरो अनुपस्थितिमा तासलाई नै आफ्नो गुरु, मित्र र आत्मीय मान्ने छौ। स्मरण रहोस्, आजको युगमा जस्तो सुकै सज्जनले पनि धोका दिन सक्छ, तर तासले तिमीलाई कहिल्यै धोका दिने छैन। हार्ने जित्ने कुरा बेग्लै हो, त्यो धोका होइन, तासको धर्म हो। त्यसकारण आजैदेखि तिम्रो जीवनको साध्य र साधन तिमीले तासलाई मान्नुपर्नेछ। युगको, राष्ट्रको र भाग्यको पनि यही माग छ। अहिले तिमीलाई युगले पुकारेको छ, राष्ट्र तिम्रो बाटो हेरिरहेको छ। तिमी कहिले तास लिएर आफ्नो देशलाई कृतार्थ पार्छौ? जाऊ र आफ्नो कर्तव्यको पालन गर। जन्म लिएपछि त्यसै मर्नु हुँदैन, केही गरेर मर्नुपर्छ। मेरो कुरा तिमीलाई स्पष्ट भयो होला त अब? अत्यन्तै स्पष्ट भयो प्रभु। आजदेखि तास नै मेरो सर्वस्व बन्नेछ, जसका लागि म सर्वस्व समेत हाँसी हाँसी गुमाउन तत्पर रहनेछु। अनि सुन, सन्यासी अलप हुनलाई धमिलो आकृतिमा पुगिसकेको थियो। पुनः आफूलाई एकपटक चहकिलो बनाएर प्रकट गर्यो। भोलि बिहान उठ्न साथ तिम्रो ओछ्यानको छेउछाउतिर हेर्नु, जुन प्रथम पदार्थ भेटिन्छ त्यसलाई जीवनमा अझ विशिष्ट मान्नु। त्यसले तिमीलाई सिद्धि नै सिद्धि दिन्छ। तिमीलाई मेरो भविष्यवाणीमा पत्यार होस् भनेर एउटा रहस्य अहिले उधारी दिन्छु। भोलि तिमीले प्राप्त गर्ने वस्तु तासको एउटा पत्ती हुनेछ। वृक्षा खुसीले रुन थाले, प्रभु, मलाई हजुरको भविष्यवाणीमा पहिल्यै विश्वास भइसकेको छ। अब त्यसलाई भौतिक प्रमाणको तुच्छता प्रदान गरेर मेरो आध्यात्मिक विश्वासलाई लज्जित नतुल्याउनुहोस्। म त बिना भविष्यवाणी नै अन्य कतिपय फटाहा मानिसले भनेका धार्मिक कुरामा समेत परम विश्वास गर्ने केटी रहेकी हुँ। हजुरको दर्शन नै मेरा लागि प्रमाण हो, जीवनको सार्थकता हो। मलाई अरू केही चाहिन्न। बरु स्वप्न भए पनि यथार्थ भए पनि म तुच्छ दासीले हजुरको यो ऋण कुन सेवा गरेर कति जन्ममा तिर्ने हो? आज्ञा होस्, के त्यस्तो कुनै उपाय छ जसले गर्दा म हजुरको कुनै पनि सेवा गरेर यस वरदानका लागि कृतज्ञता जाहेर गर्न सकौँ? सन्यासी अघिभन्दा पनि तेजिलो र लालीमा युक्त भएर आयो। एकछिन मुसुक्क हाँसेर केटीलाई हेरिरह्यो। त्यसपछि शान्त भएर भन्यो, अवश्य छ। म तत्काल सुन्न र त्यसलाई पुरा गर्न इच्छुक छु। वृक्षाले विनम्रता र उत्सुकतापूर्वक निवेदन गरी। सन्यासीको तेजको भोल्टेज अझै बढेर गयो। ऊ आनन्द अतिरेक र तपोबलले झन देदीप्यमान देखियो। उसको अनुहारले चर्को शान्त मुद्रा धारण गर्यो। उसले शान्तिलाई भङ्ग नगर्दै गम्भीर भएर भन्यो, हे देवी, यी अनेकौं दिनहरूमा कुनै एक रात म फेरि यसै गरी प्रकट हुनेछु। यद्यपि मैले यस पापी पृथ्वीमा पाइला नटेक्ने प्रण गरेको छु, तैपनि तिम्रा खातिर म उक्त प्रण भङ्ग गर्नेछु। त्यस रात म केवल एकपटक तिमीलाई आलिङ्गन र चुम्बन गर्नेछु अनि उक्त कार्य सम्पन्न भएपछि तिम्रो जीवनबाट सदाका लागि बिदा लिनेछु। केटी यहाँ एकैछिन घोरी, के भन्दैछ यो सन्यासी? दिव्य पुरुष भएर यस्तो सांसारिक धोको पालेर बसेको रहेछ। अरू त अरू, यस्ताले पनि मलाई नछान्ने भए र स्वप्नमा समेत लखेट्ने भए कस्तो जन्म पाइछु मैले। तैपनि टुङ्गो त लाउनै थियो। उसले भने, सन्यासीज्यू, यो त स्वप्न होइन। स्वप्नमा फलीभूत भएको आकाङ्क्षाको कुनै अर्थ हुन्छ र? सन्यासीले भन्यो, हामी सिद्ध पुरुषका लागि स्वप्न र यथार्थमा कुनै भेद हुँदैन। तिम्रा लागि म स्वप्न हुँ, तर मेरा लागि होइन। यसकारण अब बेर पनि नगर, बहस पनि नगर। मैले यतिका सुविधा तिमीलाई उपलब्ध गराउँदा पनि तिमी एउटा तुच्छ देहलाई महत्त्व दिएर मेरो प्रस्ताव मान्दिनौ भने म अहिले तिमीलाई श्राप दिएर यहाँबाट अलप हुन्छु। के भन्छौ? सन्यासीको श्रापको डरले होस् अथवा स्वप्नमा त हो नि, उसको यति कुरा मानिँदा मलाई कता के जखम लाग्छ त भन्ने सोचेर होस्, उसले सन्यासीको आज्ञा सङ्केतले भए पनि शिरोधार्य गरी। सन्यासी वृक्षालाई वरद मुद्रामा हात देखाएर हाँसी हाँसी लुप्त भयो, पुनः प्रकट हुने आश्वासनका साथ। भन्ठानो अलिक त्रास उत्पन्न गर्ने आश्वासन। त्यो सन्यासी आजसम्म प्रकट भएको छैन, तर वृक्षा सुत्दाखेरि अलिकति त्रास ओढेरै सुत्छे। आज पो त्यो कामुक सन्यासी मोरो प्रकट भइदिने हो कि? जे होस्, भोलिपल्ट बिहान वृक्षा उठेर सन्यासीको वचनअनुसार खोज्न थाली। नभन्दै पलङ मुनतिर उसले एउटा पानको पन्जा भेटी। ऊ हर्षले गदगद भई। उसलाई लाग्न थाल्यो, साँच्चीकै उसको जीवन अब एउटा सार्थक र सफल जीवनमा परिणत हुने भयो। त्यस दिनदेखि वृक्षा तासलाई आफ्नो जीवनको एक शुद्ध हिस्सा बनाएर हिँड्न थाली। ऊ खेल्दा जहिले पनि 5 रुपियाँ पोइन्ट खेल्न थाली, न बढी न कम। 5को यो पनि प्रभाव थियो। सन्यासिनीको 5 रुपियाँको नोट र सन्यासीको पानको पन्जा दुवैलाई उसले अमूल्य र अपार्थिव वस्तुका रूपमा राखेकी थिए। तास त उसले खेल्न छाड्ने कल्पनै गरिन। बरु बिए भने ऊ फेल भई दुई पटक। त्यसपछि पढ्न छाडिदिए। उसको धारणा थियो, ऊ फेल हुनमा सन्यासीको दोष छैन, कुनै प्राविधिक दोष छ, आजको शिक्षा प्रणाली दोषी छ। त्यसकारण फेल भए पनि ताससित उसको आत्मीयता यथावत थियो।